रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्चा गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भरौँ भुइँ बुट्टा।
सबका सब महारानी यो घरमा, खाजा कसैले पनि बनाउन नहुने, अनि खाजा चाहिँ मैले बनाउनु पर्ने। छैन छैन खाजा कसैलाई केही।
त्यही छैन भनेर त तिमीलाई बनाउन पठाएको नि। अनि यो सबका सब महारानी भनेको चाहिँ को हो नि फेरि?
अब तपाईँ नि, अरू को हुन सक्छ यो घरको महारानी?
Asmita, control your language. तिम्रो दिदी हुँ म।
अनि मैले किचनमा केही खाजा रहेनछ भनेर राम्रो मुखले भन्दा तिमी आफैले भनेको होइन, तिमी पनि बनाउन सक्छौ, तिमी पनि यस घरको बुहारी हौ भनेर त्यसो पनि भन्ने हो त?
त्यसो भए तिमी यो घरकी छोरी हौ कि आमा हौ? अस्मिता, थाहा छैन तिमी कस्तो घरको संस्कारमा हुर्किएकी छोरी हौ। उता बैठकमा बाबा, काका हजुर, मुवा हजुर बसिरहेको छ। बाहिर अफिसको स्टाफ रामु ककटेल आएर बसेको छ। यत्तिका बेला भइसक्यो, तिमी आफैले बुझेर चिया नास्तासम्म लगेर खुवाउन सकिनौ?
अनि त्यो काम तपाईँ आफैले गर्दा चाहिँ के बिग्रिन्थ्यो?
हुन्थ्यो, तर म पक्कै पनि खाली बसेर तिमीलाई त अराइन होला नि।
ला, हाम्रो घरमा पहरी अङ्कल कसलाई समात्न आइस्या होला? म कसको वाइफ थिएँ पहिला, अनि मेरो मम कसको वाइफ भइसिन्थ्यो भन्छु त।
मेरो।
ला, तपाईँको त दुई दुईटा वाइफ थियो आन्टी।
थिए, केही भन्नु छ?
हजुरको त पूर्वजन्ममा दुई दुईवटा वाइफ रहेछ।
अब त्यति बेला त ढाँट्छु होला, अब त पुलिसले समातेर लग्सिन्छ, अब के गर्ने होला आन्टी?
हाम्रो नानु किन टोलाएको होला मलाई देखेर?
अङ्कल, त्यो दुईवटा वाइफ हुनेलाई पुलिसले समातेर लग्सिन्छ होइन?
हो, कसको दुईवटा श्रीमती छन् र?
यदि कसैको भयो भने भनेको।
नानु तिमी सानी छौ, क्युट छौ, यस्तो कुरा कसरी गर्न आयो तिमीलाई?
हजुर पनि सानो बेलामा म जस्तै क्युट होइसिन्थ्यो होला, अनि मैले जस्तै कुरा गर्सिन्थ्यो होला, अनि त्यति बेला चाहिँ हजुरलाई कसले सिकाइछ भन्छु त?
सायद मेरो बुबा मुवाले।
मैले दिनुपर्ने उत्तर हजुरले पो दिसेछ।
ए हो त नि, मैले तपाईँलाई सोधेको प्रश्नको उत्तर मैले नै पो दिएछु। एनिवे, हजुरको हजुरबुबा घरमै हुनुहुन्छ नि?
भित्र गइस न, रुममै होइसिन्छ।
हजुरले नै भेटाइदिसियो न।
हुन्छ जाऊँ। ए, मैले त भुलेछु नि, म त मुमा हजुर र बुबा हजुरको छेउमा जानै हुँदैन।
हँ, किन र नानु?
यहाँ हेर्छु त, मेरो गालामा के देखिन्छ?
नानु, हजुरको गालामा त थप्पड हानेको डाम जस्तो छ नि।
हानेको जस्तो होइन, हानेकै हो अङ्कल।
कसले? ए, स्कुलमा मिसले होला।
होइन, मेरै होइन, मैले आफैले हानेको।
अनि किन हजुरबुबा हजुरमुबा सामु जानु नहुने भन्नुभयो त?
अब मेरो यो गालाको रातो डाम मुमा हजुर र बुबा हजुरले देख्छ भने उहाँहरूको मन रुन्छ। त्यसैले पुलिस अङ्कल, मेरो यो गालाको रातो डाम नहराउन्जेलसम्म म उहाँहरूको नजिक गएर उहाँहरूको मन दुखाउन चाहन्न।
यो तिम्रो डाम बसेको कति भयो नानु?
हिजोदेखि।
हो हजुर, लगाउँ न पूजा।
पूजा लाउँला, त्यस्तो पुण्य काम गर्दाखेरि मनलाई शान्ति नै हुन्छ। तर घरमा यत्रो समस्या परेको बेलामा भगवान गुहारेर हिँड्ने कि त्यसको समाधान खोज्ने भन त?
समाधानको बाटो खोज्नु नै उत्तम उपाय हो जस्तो लाग्छ हजुर मलाई त। दर्शन हजुर।
सोचेको पुगोस्, बस्नुहोस्।
हस्, धन्यवाद हजुर।
के कति कामले पाल्नुभयो त इन्सपेक्टर साहब हाम्रो घरमा?
खासमा बाटो परेर पसेको मात्र हुँ हजुर। त्यो त्यहीँ पर धीरजको घरमा हिजो राति चोर पसेछ। यसो बुझेर फर्कँदै थिएँ अनि यहाँको पनि दर्शन गरौँ भनेर।
ए, धीरजको धेरै नै चोरी भएछ बाबु।
खासै होइन हजुर, त्यही नगद गरगहना गरेर 5-6 लाखको देखियो। बरु शान्ति सर, रवि बाबु सम्पर्कमा आउनुभयो त?
रवि रमेश र रोशनसँग मात्रै सम्पर्कमा छ, त्यो पनि फोन मार्फत।
त्यस्तो चाहिँ किन गरिरहेको छ त्यो रविले? उसले कुटेका केटाहरू पनि खासै घाइते छैनन्, फेरि प्रतिरक्षाको लागि आक्रमण गरेको प्रष्ट देखिन्छ। त्यसरी लुकेर हिँडिरहनु पर्ने त थिएन।
पक्कै अरू नै केही छ रोशनका बाबा, नत्र यसरी किन लुकी लुकी हिँड्छ?
राधिका, घरमा आएको पाहुनालाई चिया पनि नपिलाउने?
ए, मैले त बिर्सिएछु। ल हजुरहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
मेरो विचारमा त्यो पक्का पनि मसँग डराएर घर नआएको हुनुपर्छ।
त्यसको कारण चाहिँ शान्ति सर?
इन्सपेक्टर साहब, हाम्रो समाजमा असल संस्कारमा हुर्केकाहरू सानो गल्ती गर्दा पनि तर्सिएर भाग्छन्। त्यो रविलाई लागेको छ आफ्नो बहिनीलाई बचाउने न्युमा उसले 3-4 जना केटाहरूलाई कुटेकोमा म उसलाई गाली गर्छु। ती कुटाइ खाने केटाहरूको बाउआमा हाम्रो घरमा आउनेछन् र क्षतिपूर्ति माग्नेछन्, जसले गर्दा यो कुल खानदानको बेइज्जत हुनेछ।
त्यो त एक किसिमको कातरपन भएन र शान्ति सर? त्यो त एक किसिमको कातरपन भएन र शान्ति सर?
बुहारी फेरि तिमीलाई।
के हुनु र मामु, हजुरको जेठी बुहारी त भयो भयो, हुँदा हुँदा त्यो छोरी पनि आमा जस्तै घमण्डी हुन थालिछे।
चुप लागा माइली।
माइली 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 भनेर बोलाएको मलाई मन पर्दैन भनेर मैले कतिचोटि भनिसकेँ। It's too much मामु।
भइगयो, बैठकमा इन्सपेक्टर गौतम आउनुभएको छ, चिया बनाऊ।
जोसुकै आओस् जोसुकै जाओस्, तर रोक्नुपर्छ काव्य नानी, नरोकी हुँदैन। त्यो अस्मिताले गरेको हरेक गल्तीलाई हाम्रै घरको मान्छे हो भनेर हामीले स्वतन्त्र छाडिदिने हो भने एक दिन मार्छ त्यसले हाम्री नानीलाई।
यो के भन्नुभएको जेठी भाउजू? यस्तो त सोच्न पनि नहुने कुरा होइन र।
हो काव्य नानी, तर त्यसको गतिविधिले गर्दा सोच्न बाध्य भएकी छु म।
फन्दा फन्दा होइन इन्सपेक्टर साहब, परिबन्धमा परेर त्यस्तो हुन्छ। परिबन्धमा पर्ने कुरा पहिल्यै नकार्न सकिन्न। अब त्यस्तो हुन्छ भनेर थाहा पाउँदा पाउँदै कसले त्यस्तो गर्ला?
किन र कसले के गर्यो बाबा हजुर?
हामी यहाँ राष्ट्रिय स्तरको परिबन्ध र फन्दाका बारेमा बहस गर्दैछौँ बुहारी। तिमीलाई पनि यो बहसमा सहभागी हुन मन छ भने बस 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 बस। ल, अब आफ्नो तर्फको तर्क पेश गर।
अनि हाम्रो रवि बाबु भेट्नुभयो त इन्सपेक्टर साहब?
अँ म्याडम, सम्पर्कमा हुनुहुन्छ भन्ने सुने, भेट चाहिँ भएको छैन।
यत्रो दिन भइसक्यो रवि बाबु घर नआएर कहाँ जानुभयो होला त? उहाँकै खोजीमा निस्कनु भएको दाजुहरू अहिलेसम्म रात दिन नभनी भौतरिरहनु भएको छ। कति भाइ खोज्न गएको दाईहरूलाई पो खोज्न जानुपर्छ कि भन्ने डर लागिरहेको छ बाबा हजुर। नानु, तिमी किन एक्लै यहाँ बसेको? हिँड, म तिमीलाई किचनमा चिया बिस्कुट बनाएर खुवाउँछु।
मलाई यहीँ ल्याइदिनुहोस् न आन्टी, म यहीँ खान्छु।
ल, किन?
देख्छेन मेरो गालाको रातो डाम हराएकै छैन।
तिमी हिजोदेखि यही गालाको डामको निउले एक्लै बसिरहेकी छौ।
अनि के गर्नु त आन्टी? फेरि मेरो गालाको डाम मुमा हजुर र बुबा हजुरले देख्छ भने के भयो यस्तो भनेर सोचिन्छ, अनि मलाई उहाँहरूको अगाडि झुट कुरा बोल्नै डर लाग्छ।
हिँड मेरो कोठामा, म तिम्रो गालामा डाम नदेखिने गरी मेकअप गरिदिन्छु।
भने कि अस्मिता, तिमीले नानुको गालाको दाग हटाउनको लागि तिमी आफै मेकअप गरिदिने अनि तिमी आफै पानी माथिको ओभानो बन्ने।
ह्या जेठी भाउजू पनि के भनिसक्यो यस्तो हजुरले फेरि?
काव्य नानी छोडिदिनुहोस्, उहाँलाई के न्यु पाउँ कनिका पकाउँ भन्ने गाउँघरमा उखान छ नि, हो त्यो एकदमै मनपर्छ। अब मैले के बोल भएर नानुलाई एक थप्पड हानेको थिएँ, अब त्यसैको न्युमा यो घरमा महिनौसम्म खिचडी पाक्छ।
खिचडी कस्तो हुन्छ आन्टी? खिचडी म पनि खान्छु नि।
तिम्रो मामु अनि मेरो आदरणीय दिदीलाई सोध न खिचडी कस्तो हुन्छ भनेर। उहाँले पकाउनु पनि हुन्छ र चखाउनु पनि हुन्छ।
देख्नुभयो त काव्य नानी, यो केटीको पारा। त्यसै मैले भनेको हो अस्ट्रेलियन हिरोइन कङ्गारू भनेर।
कङ्गारू? अस्मिता आन्टी अनि कङ्गारू?
चुप लाग, तैँले गर्दा नै भएको हो यो सब।
के?
ए मेरो ठुल दिदी, एकछिन बाहिर गएर चुप लागेर खेलिदिनुहोस् न। हेर्नुहोस् भाउजू, यसरी घरमा शान्ति राख्नु छ भने दुवै पक्ष आगो भएर होइन, यसरी दुवै पक्ष आगो भयो भने त घरमा झन् ठुलो युद्ध हुन सक्छ। त्यसैले हजुर जेठी होइसिन्छ, बुझ्ने होइसिन्छ, हजुर पानी बनिदिनुहोस् न।
काव्य नानी, यो घरको ठुला बडाको हेपाई त म सहेर बसौँला, त्यो पनि सहन सक्ने जेलसम्म। तर आफूभन्दा सानो अनि आफ्नै देउरानीको हेपाई मैले चाहेर पनि म सहन सक्दिनँ होला।
सहन नसक्नु भनेको धैर्य कायम राख्न नसक्नु पनि हो है। जसले धैर्यलाई समातेर आफ्नो बसमा राख्न सक्दैन त्यसले आफ्नो जीवनमा कैयौँ ठक्करसँग सामना गर्न पर्ने पनि हुन सक्छ।
हुन्छ शान्ति सर, अब बिदा पाउँ क्यारा।
इन्सपेक्टर साहब, कति रमाइलो भइरहेको थियो, तर्क वितर्क चलिरहेको थियो। अब तपाईँ जानु भएपछि त चलचित्र घरमा चलिरहेको सिनेमा the and भएको जस्तो हुने भयो नि त।
शान्ति सर, एउटा हजुरको आन्तरिक कुरो।
हाम्रो आन्तरिक कुरो
हजुर, हजुरहरूको नातिनीलाई मैले बाहिर भेटेको थिएँ। हजुरबुवा हजुरमुवाको छेउमा गए उहाँहरूको चित्त दुख्छ भन्दै थिइन्। खासमा कुरा के रहेछ हजुर?
हो त। हिजोदेखि हाम्री नातिनी हाम्रो नजिकै परेकी छैन, के कारण हुन सक्छ?
कारण ती नानीको गालामा डाम बस्ने गरी हानेको थप्पड।
डाम बस्ने गरेर थप्पड हानेको छ रे।
कसले हानेछ थप्पड?
सरी शान्ति सर, यो हजुरहरूको नितान्त आन्तरिक कुरा हो।
इन्सपेक्टर साहब, यो कुल खानदानमा कुनै पनि कुरा नितान्त आन्तरिक हुँदैन। यो कुल खानदानको जुन समस्या छ त्यो सारा समाजको समस्या र सारा समाजको समस्या यो कुल खानदानको समस्या हुने गर्दछ। क्षणिक नै होला, तर अहिलेलाई तपाई पनि यो कुल खानदानको सदस्य नै हुनुहुन्छ।
सर, नानीले त भन्न चाहिनन्, तर पुलिस नपरे शङ्का लागिहाल्यो। मेरो विचारमा नानीको आन्टीले हानेको हुनसक्छ।
हावा नचली पात हल्लिँदैन, प्रमाणको गन्ध नचाखी पुलिसले शङ्का गर्दैन।
झुटो बोल्नुहुन्छ, बुढो मान्छे भएर पनि खुसी हुनुभएको भए किन आँखाभरि आँसु पार्नुभएको त?
भाउजू, जेठी भाउजू त मामुसँग बसेर रुन चाहनुहुन्थ्यो अरे, तर नानुले प्रमिस गराएकी रहेछ कि हजुरले हानेको थप्पड बारे कसैलाई नभन्नु भनेर।
तर चाहिँ एउटा ठुलो परिवारमा त्यस्ता बुहारीहरू हुन्छन्। हामीलाई आश्चर्य लागेको मात्रै हो।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।